तपाईँको मलम लाउँदै जानुपर्छ। अब यो हामीले गर्न आँटेको जुन आन्दोलन भनेको चाहिँ यो हामीले ग्रेजुअली जन्माएको आन्दोलन होइन, हामीले ल्याएको आन्दोलन होइन। यो आन्दोलन जति पनि आन्दोलनहरू भए त्यसरी नै भएका रहेछ, भए बाहिरबाट भए, तर नेपालीहरू प्रयोग भए है। 46 सालको आन्दोलन हेरौँ, 7 सालको आन्दोलन हेरौँ, 7 सालमा प्रजातन्त्र राणाले छोड्ने थिएनन् नि, ल्याइदिएको भयो, सबै ल्याइदिएको, त्यही ल्याइदिएको भएर टिकेन। अब यहाँको जनताले अहिले खोज्यो क्या, 72 75 वर्ष पछाडि, 4 साल पछाडि यहाँको जनताले, यहाँको माटोले, यहाँको सबकुछले मागेको आन्दोलन भयो यो। एउटा पृथ्वीनारायण शाहको पालामा सबै जागे, त्यस पछाडि जगबहादुरले पनि त्यतिखेर त्यति घटना नघटाएको थियो भने यो देश नरहने रहेछ, यो बुझियो हिस्ट्री हेर्दाखेरि। र राजा महेन्द्रले पनि त्यति नगरेको थियो भने सायद आजसम्म नेपाल रहँदैन थियो। र अब अहिलेको यो आन्दोलन भनेको के हो भन्दाखेरि हामीले भन्यौँ यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन, तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैका घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन, सार्वजनिक सम्पत्ति तोड्ने होइन। यो तपाईँहरू क्लियर हुनुहोस्। पहिला पनि थिएन हाम्रो, पछि कसरी घुसपेट भयो, छतमाथिबाट कसरी गोली हान्यो त्यो तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले नै बोल्नु भएको छ। 2 दिन त मलाई मानव दुर्गा प्रसाईं त्यो 9वटा टाउको भएको रावण जस्तै गरेर मलाई खेदे है। पछाडि गएर सबै सोसियल मिडियाले, खास गरेर मैले भन्नुपर्दाखेरि यो सिधा कुरा जनतासँग भन्ने भाइ नि युवराज कँडेल होला होइन, र वीरेन्द्र जैरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निकाल्नुभएको कुरो युवराज कँडेल र वीरेन्द्र जैरूबाट जब कुराहरू बाहिर आउँदैपछि सबैबाट बाहिर आयो र आखिर यो चाहिँ दुर्गा प्रसाईले गराएको होइन रहेछ, यसरी गराएको रहेछ भनेर जब छानबिन पनि भएन त्यतिखेर। त्यस विषयमा मैले 4 महिना जेल पनि बसेर म निस्केँ, मलाई मुद्दा छ अहिले। र यो केसमा पनि मलाई के लगाइयो भने दुर्गा प्रसाईं आफ्नो फाइल लडाउन म गएको पनि होइन, म दुर्गा माताको भक्त हुँ, अहिले पनि कसमसँगले भन्छु, म मेरो मान्छे कोही गएको छैन। हिजो पनि यस्ता खालका कुरा आए सुरक्षा समितिको, दुर्गा प्रसाईका मान्छे पनि मेरा मान्छे गएका छन् भने कारवाही गर्नुहोस्, म आफू मेरो पनि त्यसमा ऊ छैन, म त्यसैसँग अहिले लडिरहेको छु। र यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी बन्द नै गर्छौँ, यातायात बन्द नै गर्छौँ, व्यापार व्यवसाय बन्द नै हुन्छ। यो अब पनि यो आन्दोलन सफल भएन र नेपालीको हातमा नेपालको माटो सुहाउँदो नेपालीहरूको आन्दोलन जितेर यो ठाउँमा आएन भने अब 50 लाख मान्छेहरू विस्थापित हुँदैछन् यो देशबाट। भूगोल रहला तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि यो आन्दोलन माटो सुहाउँदो र यहाँको सबै कुरा ठिकठाक गर्नलाई नेपालीहरूले गर्ने आन्दोलन हुन्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। मैले त्यही भएर पेट्रोल डिजल किनभने फेरि फाइदा पनि छ। अब गाडी नचलेपछि त्यसै तेल कन्जम्सन भएन होइन, मान्छे घरबाट नहिँडेपछि खर्च भएन, व्यापार व्यवसाय बन्द गर्ने। अहिले बोनी नै भएको छैन न्यु रोडका दोकानमा, घर खाली छ। मैले भनेकै हो पहिलादेखि हुन्छ भनेर। अब ब्याङ्कको लगानी गर्ने ठाउँै छैन, कहाँ लगानी गर्ने? अब 18 लाख व्यापारीमा त 6 लाख व्यापारी त तपाईँको चाहिँ ब्ल्याक लिस्टमा छन्, कसले पैसा लिने? त्यसले गर्दाखेरि यो सबैलाई रिस्ट्रक्चर गर्नलाई, फेरि गर्नको लागि पनि यो आन्दोलनको जरुरी छ र व्यवस्था परिवर्तन गर्नको लागि एकदमै तपाईँको हामी सबैजना लाग्नुपर्छ। र हामीले डेडलाइन तोकेका छैनौँ यो दिन भनेर, हामी तोक्छौँ। अब 5-7 दिन 10 दिनमा हामी तोक्छौँ र आन्दोलन हुन्छ र शान्तिपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
म बोल्दै थिएँ, म मेरो कुरा सक्दै थिएँ। त्यस पछाडि तपाईँ सुप्रिमोबाट हजुरबा कहाँ पुग्नुभयो, हजुरबाबाट फेरि ज्ञानेन्द्र शाह कहाँ पुग्नुभयो, हुँदै हुँदै तिनकुने पनि पुग्नुभयो। आज हामी यहाँ होटल एभरेस्टमा छौँ। अब तपाईँ कहाँ जाने हो? अहिले तपाईँको जुन अभिव्यक्तिले पनि तपाईँको गन्तव्य त हिजो राजा भन्नुहुन्थ्यो, जम्मा गर्नुपर्ने के का लागि, तपाईँ के का लागि आन्दोलन गर्दै हुनुहुन्छ भन्ने कुरामा तपाईँ क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यस पछाडि तपाईँले गर्ने भनिएको निर्णायक आन्दोलन पछाडि के प्राप्त गर्छ नेपाली जनताले? तपाईँले भने जस्तै गरेर अर्को साल दसैँ राम्ररी मनाउन पाउने हो या आर्थिक समृद्धिका कुराहरू केही तपाईँका एजेन्डा पनि छन् कि, तपाईँका केही रोडम्याप पनि होलान् कि, पोलिटिकल आइडियोलोजिकल रूपमा अब तपाईँको लागि ज्ञानेन्द्र हो कि बेबी किङ भन्नुभएको छ, अथवा राजतन्त्र सहितको हो कि हिन्दू सनातन भन्नुहुन्छ, अरू धर्म मान्नेहरू तपाईँको छत्र छायामा तपाईँको आइडियोलोजीभित्र कसरी हटाउँछन्? यो बृहत विषयमा तपाईँको के सोच छ, यति सोच्न चाहेको थिएँ। धन्यवाद।
धन्यवाद सर। सरको नाम के पो भन्नुभयो सर?
म दिल्ली आचार्य, राजधानी दैनिक भन्नेमा काम गर्छु।
ल दिल्ली आचार्यजी धन्यवाद। तपाईँको एकदम राम्रो प्रश्न आयो। तपाईँले अघि भन्नुभयो म दुर्गाको भक्त, अनि त्यहाँबाट चाहिँ दिएको थाहा नपाउने थियो, त्यो मैले राम्रो बुझेको छु। र मैले अहिलेसम्म कामहरू गरेको कुरामा यहाँ एउटा कुरो के छ भने 10,000 लगेर एउटा बिरामीको बेडमा दियो भने पनि मेन स्ट्रिमको मिडियामा आएको हुन्छ, पत्रिकामा आएको हुन्छ। तर तपाईँलाई मैले एउटा कुरा के भन्छु भने पूर्वमा जानुहोस्, पाउ पाथिभरा, पाथिभरादेखि लिएर सबै मन्दिर तपाईँहरूले जति ढोग्नुहुन्छ त्यो हामीले नै, खास गरेर मैले नै विराजमान गराएका माताहरूका मूर्ति हुन्। र त्यहाँ मैले कहिल्यै नाम लेखेको छैन, म नाम लेख्दिनँ। र मैले ठुल्ठुला स्कुलहरू बनाएको छु, त्यहाँ मैले सरकारी स्कुलहरू बनाएको छु, त्यहाँ मैले आफ्नो नाम लेखेको छैन, किनभने सरस्वतीका विद्या मन्दिर हुन्, माताका मूर्तिहरू हुन्, सबैले आएर पूजा गर्नुपर्छ। मैले त्यो काहीँ नाम लेखेको छैन। तर कतिवटा कुरा भन्नु पनि पर्ने रहेछ, त्यो कतिवटा कुरा, तर मैले कुनै खातामा बहीमा चढाएको छुइनँ र भित्तामा पनि लेखेको छैन। एउटा कुरा त्यो म जानकारी गराउन चाहन्छु है। विदेशबाट मैले यत्रो शवहरू लिएर आएँ, कुनै पनि मेन स्ट्रिमको मिडियामा आएन। एउटा युट्युबले मलाई साथ दियो, म युट्युबहरूलाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर कसैले पनि साथ दिएन। मैले हेर्थेँ, मलाई आश लाग्थ्यो नि त। त्यो एउटा लास ल्याउनलाई मलाई मेरो बुवाले के भनेको थियो भने, कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ भनेर मलाई भन्नुहुन्थ्यो। मैले 37वटा लास उठाएँ विदेशबाट। आज लास रहँदैन विदेशमा, त्यो ट्रेन चलेपछि कि दुर्गा प्रसाईको मान्छेले उठाउँछ भनेर, किनभने ट्रेन त चल्यो नि है। कहिले आयो? कुनै पनि आएन। मैले आश गर्थेँ अनलाइनको, मैले आश गर्थेँ राजधानीको, मैले आश गर्थेँ नागरिकको, अगाडिपट्टि लासको फोटोसहित दुर्गा प्रसाईको आएन नि। यी यावत कुरा छन् क्या चित्त दुख्ने कुराहरू। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, रह्यो प्रचण्डको कुरा, रह्यो केपी ओलीको कुरा। मैले अघि भने नि, केपी ओली प्रचण्डलाई त मैले किन साथ दिएँ भने हामीलाई त्यतिखेर प्रयोग गरेको रहेछ। 46 सालमा पनि त मरिचमान सिंहको गाडीमा पहिलो ढुङ्गा हान्ने पुतली सडकमा मै हुने, हामी नै हो नि। 46 सालमा आन्दोलनमा ढुङ्गा हान्ने हामी नै हौँ, प्रजातन्त्र ल्याउने हामी नै हौँ। गणतन्त्र ल्याउनको लागि सुप्रिम कमान्डोलाई प्रचण्डलाई नदेखिकन 6 महिना सैनिक हिरासत बसेको मान्छे मै हुँ। तर मेरो कहाँ गएर चाहिँ कुरा भयो भन्दाखेरि जब प्रचण्ड र जब म मेडिकल कलेजमा आएँ, एकातिर गोविन्द केसी एन्ड कम्पनीले रोक्ने माफिया भनेर, अर्कोतिर यिनीहरूले मलाई दिन्छन् कि भनेर पछि हिँड्ने कुरामा एउटै एफिलिएसनको लागि, एक थान एफिलिएसनको लागि जसरी यो नेपालको जनताले एक थान संविधान खोसेको थियो नि संविधान सभा दुई पल्ट गरेर, त्यस्तै एक थान एफिलिएसनको लागि मैले दुईटा पार्टीलाई एक गराएँ। तब यिनीहरू दुईटा पार्टीलाई एक गराएर म यिनीहरूको जब नजिक पुगेँ, यिनीहरूको लगानी कम्बोडियादेखि साउथ अफ्रिका, केनियासम्म सुनखानीमा, दुबई, सिङ्गापुर सम्मका लगानी मैले जब देखिसकेपछि यिनीहरू भनेका र यहाँका मारवाडीहरूसँग पार्टनर, हिजो रानी ऐश्वर्यको पैसा कहाँ छ त्यो पनि मलाई थाहा छ। म कुनै दिन भनौँला, यो व्यवस्था परिवर्तन भएर कुनै दिन भगवान्ले त्यो ठाउँमा पुर्याएछन् भने कोही पनि छुट्नेवाला छैन है। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि मैले त्यसरी गर्दिनँ। मैले गर्न खोजेको के छ भने सम्पूर्ण मैले जब यिनीहरू दुईजनासँग मेरो सम्बन्ध कहाँबाट बिग्रियो भने यिनीहरू नेता होइनन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरू भनेको व्यापारी हुन्, यिनीहरू भनेको दलाल हुन्। यिनीहरूले तपाईँलाई एउटा कुरो म भनौँ, आफ्ना छोराछोरीलाई युलेन्स स्कुलमा, आफ्ना नाति नातिलाई अमेरिका, स्विजरल्यान्ड जब पढ्न पठाए होइन, अनि गरिबका छोरालाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाए नि, त्यहीँबाट योबाट हुँदैन भनेर मैले हिजो हामीले बाटो कहाँ भुलेको भनेर नि बिग्रियो नि हाम्रो। अघि मैले भने नि इजार कहाँ गाँठो परेको छ, चङ्गा कहाँ चुडिएर गयो, त्यहाँ जोड्नु पऱ्यो नि त, चुडिएर कि त चङ्गा छोडिदिनु पऱ्यो, होइन भने जोड्नु पऱ्यो भनेर म हिजो जहाँ थियो नि त्यहीँ फर्किनुपर्छ भनेर मैले राजालाई लगेर, तपाईँले राजाको कुरा निकाल्नु भएन नि, राजालाई लगेर पानसमा दियो बालेर मैले यो कार्यक्रम सुरु गरेको। कुरो बुझ्नु भएन? रह्यो कुरो राजा आउने नआउने कुरामा, राजा तपाईँ हामीले ल्याउँदा हिजो तपाईँ हामीले फ्याँकेको पनि होइन, फेरि तपाईँ मैले राजा ल्याउँछु भन्यो भने नि फेरि यो इङ्ग्लिसमा भन्छ नि जोक अफ the year भन्छ नि, तपाईँ हामीले राजा ल्याउँछु भनेको जोक हो। र अहिले आर्मीले गएर राजा तपाईँ आएर बस्नुहोस् भन्दा पनि आउनुहुन्न। तर राजा यो चलेको परिपाटी रहेछ है। मैले एउटा कुरो के बुझेको छु भने राजा आउनुहुन्छ, तर राजा त्यसरी आउनु हुँदैन, समय लाग्ला तर राजा आउनुहुन्छ। त्यसको लागि यो आन्दोलन पनि अलिकति, यो आन्दोलनले पनि पोजिटिभ भूमिका खेल्ला। किनभने हिजोदेखि मैले बुझाउनु त बुझाएँ नि, सम्पूर्ण मान्छे एकातिर लागेर माफिया भन्दै गर्दा पनि त एउटा व्यापारी, उद्योगी, व्यवसायीले अघि तपाईँले भन्नु दुर्गा प्रसाईले बोलेको कुरा त ठिक हुने त, ठिक हुने त। तपाईँलाई मैले भनिनँ, काँडै काँडाको बिचमा फुल हुन्छ क्या कहिले कहिले होला। मैले जानिनँ, म भन्दैछु त, म भन्दैछु, तर मैले जानिनँ भन्नाले पनि तपाईँहरूलाई ढकढक्याउन पनि त्यो गरेको क्या, कतिवटा कुरा जानेर पनि गरेको, यति कुरा चाहिँ बुझिदिनुहोस् क्या, त्यो हो कुरा। हस्। र आन्दोलन भनेको नेपाल जोगाउन र नेपाली जोगाउनको लागि, र यो आन्दोलन सफल भइसकेपछि नेपालीहरूले शान्तिको सास फेर्छ र नेपाल मुलुक जोगिन्छ। मुलुक जोगाउने नजोगाउने तपाईँहरूको कुरा। हस्, धन्यवाद।
मेरो मातृका पौडेल।
ब्याट्री सकिए जस्तो छ।
आयो आयो आयो।
सुनिन्छ, सुनिन्छ।
तपाईँ सही, तपाईँ र मेरो यसमा म फेरि रामेछापकै भएको हुनाले रामेछापका तामाङ, प्रसाई, पौडेल सबै मिलेरै सिन्धुलीगढीमा लडेका हुन्। तपाईँले भनेको एउटा त्यसमा ठिक छ, सहमत। दोस्रो हाम्रो अरुणजी उहाँका विज्ञप्ति उहाँहरूको आउँदाखेरि त्यहाँ मैले विमति पनि राख्थेँ र अहिले जसरी बोर्डरमा ढोक्सा थापेर नेपालको पैसा त्यहाँ लगाएको छ, जसरी हाम्रा विद्यार्थीहरू त्यहाँ पढ्न बोर्डरमा बोर्डरभरि ढोक्सा थापिएका छन्, त्यसले प्रमाणित गरेको छ, त्यसमा पनि तपाईँ सही हुनुहुन्छ। र अर्को सही गर्नुभयो तपाईँले आज मूलधार जुन भन्नुभयो, तपाईँले जस्तो आज सबै सम्पादकहरूसँग तपाईँले छलफल गर्नुभयो, मूलधारसँग तपाईँले संवाद सुरु गर्नुभएको छ, यो अत्यन्त राम्रो गर्नुभएको छ। र मेरो सल्लाह सुझाव के छ भने जसरी तपाईँले मूलधारसँग संवाद सुरु गर्नुभयो, आज मिडियाबाट सुरु गर्नुभयो, तपाईँ पोलिटिकल मूलधारसँग नि संवाद गर्नुहोस्। मलाई लाग्छ सरकारले तपाईँलाई वार्ता गर्न नै खोजेको छ होला, सायद सरकारले वार्ता गर्ला तपाईँ सकेसम्म, किनभने यो जसरी एउटा अकल्पनीय क्षतिबाट चाहिँ अहिले हामी तङ्ग्रिन खोज्दैछौँ, यो बेलामा अब अर्को आन्दोलन मुलुकले धान्न सक्छ कि सक्दैन, एउटा पोलिटिकल सेटलमेन्ट भइसकेको छैन। तपाईँले भने जस्तै के सरकार के हो कसो हो भन्ने खालको कसरी यो कसरी बन्यो भन्ने सबैमा सन्देह उत्पन्न भएको बेलामा अर्को अराजकता सिर्जना समाजमा नहोला भन्न सकिन्न। जस्तो गरी हाम्रा आन्दोलनहरू हुन्थे, तोडफोड हुन्थे, अलिअलि पुलिस घाइते हुन्थे, आन्दोलनकारी घाइते हुन्थे, तर जल्ने क्रम चैत 15बाट सुरु भयो। घरभित्र हाम्रो एकजना पत्रकार जलेर सुरु भयो। अहिले यसपालि त प्रदर्शन पुलिसले गोली हानेर मारेको भन्दा बढी चाहिँ जलेर मरेका छन् विभिन्न ठाउँमा। उद्योग प्रतिष्ठानहरूमा आक्रमण गर्ने एउटा ट्रेन्ड चल्यो, आगजनी गर्ने ट्रेन्डले गर्दाखेरि जलेर धेरै मान्छे मर्ने खालको यस्तो ट्रेन्ड देखिया हुनाले मूलधारसँग संवाद जसरी सुरु गर्नुभएको छ, यो संवादबाटै एउटा जसरी अहिले एउटा समय सीमा दिएर यो सरकारलाई चाहिँ चुनावको लागि जुन म्यान्डेट दिएको छ त्यतिन्जेल हेर्ने हो कि तपाईँ संवादमा तपाईँ इङ्गेज भइराख्नु राम्रो हुन्छ भन्ने मेरो सल्लाह छ। धन्यवाद।
धन्यवाद। हामी आज हामी पनि एउटा चिठी हाम्रो पनि तर्फबाट एउटा कति बमबार्डिङले उडाइए है। म अहिले पनि भन्छु, यहाँबाट प्रचण्डज्यूलाई भन्छु, उहाँले सुन्नुहुन्छ होला मलाई। मैले प्रचण्डजीलाई भने कि तपाईँ प्रचण्डलाई मैले के भने भने अस्ति त्यो भइसकेपछि तपाईँ त राजनीतिक सुकुम्बासी हुनुभयो नि त। एउटा सम्पत्ति भएको मान्छेको घर जल्नु, एउटा घर भएको मान्छेको घर जल्नु सुकुम्बासी हो भने राजनीतिक गर्ने मान्छेको तपाईँ दलै सकिनु, सबै जनतै सक्नुहुन्छ, राजनीतिक सुकुम्बासी हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ अब? खड्गप्रसाद ओलीले के गर्ने? शेरबहादुर देउपाले त विस्थापित गरिसक्नुभयो, अहिले पनि खड्गप्रसाद ओली म हुँ भनेर बस्नु भएको छ, फेरि प्रधानमन्त्री हुनुहुन्छ। त यत्रो 34 वर्ष तपाईँहरू प्रधानमन्त्री हुनुभयो, 5पल्ट भएँ भन्नुहुन्छ, 6पल्ट भने भन्नुहुन्छ, दिन प्रतिदिन युवाहरू बाहिर भएका गएछन्, हो कि होइन भन्नुहोस् त? तपाईँलाई मैले भने नि अघि एउटा तपाईँको र मेरो कुरा यहाँ आएर मिल्यो कि दुःखको कुरा। अबको 2 वर्षमा वीर हस्पिटल, टिचिङ हस्पिटल सबै बन्द हुँदैछ, मेरै हस्पिटल पनि बन्द हुँदैछ। किनभने नर्स पाउन छोड्यो, नर्स पाइँदैन। सबैभन्दा पहिला यहाँबाट चिकित्सा शिक्षा आयोग भन्ने बन्द गर्नुपर्ने छ। हेर्नुहोस्, एउटा चिजको उत्पत्ति हुन्छ, अर्को चिज निस्किरहेको हुन्छ यहाँ है। अब डक्टर पनि पाउन छोड्यो हस्पिटलहरूमा।
यो केले जन्माएको भन्दा गोविन्द केसीले नै जन्माएको सिधै। ऊ यहीँ परको त्यो सेन्ट जेभियर्स स्कुल छ नि, त्यहाँ 3000 विद्यार्थी थिए, अहिले 1400 मात्रै छ, विद्यार्थी घट्ने क्रम छ। म तपाईँलाई एउटा डेटा भन्छु, आजभन्दा 6 वर्ष अगाडि यहाँ बच्चा जन्मिने क्रम कति थियो भने 6 देखि 8 लाख थियो। यो साल गएर 1,60,000मा आएको छ। यो 1,60,000 कि 1,90,000मा यो अनलाइन खबरले थापेको। भनेपछि 15,000 स्कुल पोहोरको साल भनौँ न बन्द भयो, कलेजहरू बन्द हुँदैछ, ब्याङ्कको पैसा लगानी हुन छोड्यो। मैले यही त भनेको हो नि त, यही भनेको, मैले अरू कुरा केही भनेको होइन। किनभने 2 करोड 90 लाख जनसङ्ख्यामा जो मुभमेन्ट गर्ने मान्छे छ, जो हिँड्ने मान्छे छ, जो खाने मान्छे छ, जो जुत्ता फटाउने मान्छे छ, सबै मान्छे तपाईँको कहाँ छ भन्दाखेरि विदेशमा छ। मैले त्यो मान्छेहरूलाई यहाँ ल्याउँ भन्नको लागि नगरेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने यो मुभमेन्टमा सबैभन्दा बढी लगानी कसको छ भन्दाखेरि तपाईँको यही 16 परिवार मारवाडीहरूको छ। यो मुभमेन्ट गराउनुलाई, यो मुभमेन्टमा र नक्कली नोटको कारोबार हुन्छ यहाँ, नक्कली भारू नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ। यहाँ त तपाईँको 7 किलो 8 किलो 30 किलो त सुन देखाएको मात्रै हो, दिनको 3000 किलो सुन जान्छ यहाँबाट बाहिर। यो सुन बनाउने हो भने त यस्ता 6 लेनका हाइवे सुनै ओछ्याउँदा हुने, त्यत्रो सुन नेपाली कहाँ हुन्छ? तपाईँले अहिले पनि जानुहोस्, मान्छेका जुत्ता दोकानमा, होटलहरूमा, सिङ्गडा दोकानमा बोहनी हुँदैन, सुन दोकानमा लाइन हुन्छ मान्छेको भन्दा करप्सन गरेको पैसा सबै सुनमा जान्छ, सुनमा जान्छ है। यहाँदेखि सुन भारतमा जान्छ, ब्ल्याक मनी सबै सुनमा परिणत हुन्छ। यो कुरा त सबैले बुझे नि त, किनभने सबैलाई मैले खुलस्त भनिदिएको छ र तपाईँ त्यो कुरामा हुनुहुँदो रहेछ। यहाँ मेरो भनाइ के छ, हामी कति भाग्यमानी मान्छेहरू हेर्नुहोस्, उत्तरपट्टि चाइनामा 1.5 अरब पपुलेसन, दक्षिणमा 1.5 अरब पपुलेसन, सबै बोर्डर युपी 24 करोड पपुलेसन, 13 करोड कि 14 करोड पपुलेसन बिहार, 13 14 12 13 करोड पपुलेसन वेस्ट बङ्गाल, सिक्किम, मिरिक, मणिपुर, आसाम। म एउटै मात्रै तपाईँहरूलाई भन्छु, म धेरै भन्दिनँ। त यो बोर्डरमा 100वटा चाहिँ 5 स्टार होटल खोलेर क्यासिनो चलाउनु र 100वटा मेडिकल कलेज चाहिँ उ गर्नु भने अमेरिकाको लास भेगस जस्तो बन्थ्यो हाम्रो देश, अमेरिकाको लास भेगस जस्तो। 100वटा मेडिकल कलेज र 100वटा होटल बनाइदिनु र तपाईँको सगरमाथाको फेदमा 4 लेनको बाटो मात्रै पुर्याउनु र एउटा 6 लेनको हाइवे बनाएर मणिपुरदेखिका गाडी तपाईँको चाहिँ धनगढी हुँदै दिल्ली, दिल्ली हुँदै मणिपुरसम्म यो बाटो हेर्नु भने एउटै बाटाको टोल ट्याक्सले नि हाम्रो देश पालिन्थ्यो। हामीले कहीँ जानु पर्दैन थियो, करप्सन गर्नु पर्दैन थियो, हाम्रा छोराछोरीले विदेश जानु पर्दैन थियो, हाम्रा छोराछोरीलाई बाँड्ने पैसा हुन्थ्यो। हामीलाई पनि त होला नि त, आज त देश बनाउने बाटा होला नि। भगवान् बुद्ध जन्मेको ठाउँ होइन यो, मातृका सर, माता सीता जन्मेको ठाउँ होइन यो। माता सीताको यज्ञमा आज केटाले केटालाई बिहा गर्ने, केटीले केटीलाई बिहा गर्ने यज्ञ मण्डप बनाइयो। त्यहाँ त म के चाहन्थेँ भने नि, मुकेश अम्बानीको छोरीको तपाईँको चाहिँ नि धिरु होइन उता अडानीको छोरीको बिहा चाहिँ त्यो राम्रो जानकीको त्यो यज्ञमा हुन्छ, त्यहाँ चाहिँ करोड करोड तिरेर त्यस्तो बनोस् न 5 स्टार होटलहरू। जनक कहाँ बिहा गर्ने भन्दाखेरि जनकपुरमा आएर मुकेश अम्बानीको छोरीको बिहा हुँदैछ, संसारका सेलिब्रिटीहरू व्यापारीहरू त्यहाँ आउँछन् भनेर भन्ने बनाउनु पर्नेमा आज त्यहाँ दुर्गन्ध बनाएको छ। र त्यहाँ त के अरे भन्दा केटाले केटीसँग, केटाले केटासँग, केटीले केटीसँग बिहा गर्ने ल्याक्जिबिटी क्यू कि केबिटी क्यू अरे, मलाई त त्यो भन्न पनि आउँदैन। अस्ति मैले त्यो विषयमा कुरो गरेको, मलाई उहाँ साइबरमा पुगेछन् एकजना मुद्दा हाल्नलाई। हेर्नु मुलुक कहाँ पुर्याएको छ, त्यसको लिगेसी कहाँ जोडिएको छ रामजानकी मन्दिरको भन्दाखेरि बोध गया छ। यो सही हुने कुरा हो। हामीले कसलाई के गर्दैछौँ यहाँ बसेर, किन हामी यो गर्दैछौँ? हामीले सालको हेर्नुहोस्, आज मेरो मेडिकल कलेजमा यो साल 60जना विद्यार्थी थियो, 50जना विद्यार्थी थियो। 50जना विद्यार्थीमा 20जना विद्यार्थी त भारतको, सबैभन्दा पहिला भारतको विद्यार्थीहरू आएर पढे। किन भारतीय पैसा त आयो। मैले के गल्ती गरेँ? मलाई भन्नुभयो नि दाइले अघि भस्मासुर कि के भन्नुभयो नि, ठिक छ दाजु, म भस्मासुरै सही, राक्षसै सही, धुन्धुकारी भन्नुभयो। एकछिन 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 एकछिन
उहाँको ऊ मेरो भाइ हो, म अचेल हो, आउनु बसेको, त्यही भएर मैले धन्धुकारी शब्द चाहिँ म अलिकति
एकछिन दाइ, एकछिन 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 छोड छोड एकछिन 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 छोड्नु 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 ए तेरो दाइ, त्यो कुरा होइन, यो वाद विवाद गर्ने कुरा होइन।
धन्धुकारीले क्यान्सर हस्पिटल बनाउँछ, धन्धुकारीले आउँछ।
दाइले भन्नुभयो, म तपाईँलाई मेरो दाइ नै सम्झेर, दाइ कतिवटा कुरा बोल्ने कुरामा हुन्छ नि त, हुन्छ, त्यो टोन टिप्लेको होइन, त्यो दाइले जानेरै भनेको, मैले जानेरै ग्रहण गरेँ, दाइले मलाई भन्नुभयो, त्यो मैले दाइलाई भनेको, मैले सजाय पाएँ, म त्यसमा त्यसरी लिन्छु दाजु। तर अब दाजुभाइ एक भएर हिँड्नुपर्छ। र हामीले के छ, मेरो भनाइ के छ भने नि दाइ, आज दुबईका डान्स बारमा हाम्रा चेलीहरू डान्समा, रेस्टुरेन्टमा डान्समा ऊ काम गर्छ, डान्स गर्छ। 3 घन्टाको बाटो हो नि दुबई, 4 घन्टाको बाटो हो नि। त नर्स बनाएर चाहिँ नि एप्रोन लगाएर स्टेथोस्कोप बोकेर हाम्रा चेलीबेटीहरूले चाहिँ नि त्यहाँ बिरामी हेर्नु न, कति पैसा आउँछ। आखिर यो देशलाई रेमिटेन्स नै चाहिएको मान्छे चाहिएको रहन्छ भने नर्स पठाउँ, किन लेबर पठाउनु? नर्स पठाउन दाइ, डक्टर पठाउन, क्वालिटीको मेन पावर पठाउन। मेरो भन्ने कुरा त्यो हो। म यसको लागि के भन्न चाहन्छु भने, अहिले पनि भन्न चाहन्छु, यो गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ भने म मेरो 80% सम्पत्ति दिन तयार छु। अहिले पनि म यहाँ तप्तमा लाउँछु, तर ऋण मिना गर्नु पर्यो। किनभने यो ऋण मिना गर्न सकिएन भने तपाईँको चाहिँ कुरा के छ भन्दाखेरि यो ऋण मिना गर्ने तरिका पनि मसँग छ। खरबौँ रुपियाँ छ दाइ यहाँ, खरबौँ रुपियाँ। ब्याङ्क र व्यवसाय छुट्याउने बित्तिकै नि दाइ 35 खरब रुपियाँ त 90 जना व्यापारीले चलाएको छ। म दाजुहरूलाई आज बुझाउँछु है कुरा। 6 खर्ब रुपियाँ पैसा लघुवित्त र सहकारीको लगानी भएको छ 38 लाख नेपालीलाई, गाउँमा 38 लाख नेपालीलाई 6 खर्ब, र त्यो 38 लाख नेपालीको घर जग्गा जमिन धितोमा छ, बन्दकी छ। एउटा कुरा 38 लाख 6 खर्ब। अरू हामी जस्तो 18 लाख व्यापारीलाई 12 खर्ब रुपियाँ हामी नेपाली व्यापारीले लिएको छौँ। 18 लाख 12 खर्ब, 12 खर्बमा 18 लाख नेपालीहरूको घर जग्गा जमिन धितोमा छ। मेरो पनि छ, तपाईँहरूको पनि होला, कुनै गाडी होला के होला, त्यही हो, 12 खर्बभित्र पर्छ। अहिले 18-19 खर्ब रुपियाँ पैसा ब्याङ्कमा छ, राष्ट्र ब्याङ्कमा, ब्याङ्कहरूमा रिजर्भ छ। अस्ति शेरबहादुरकोमा अलिअलि जल्यो, त्यस्तै हो, त्यो बाहिरको होला होइन। अब म दाइलाई एउटा कुरा भन्छु, सर हिँड्नुभएको, अब म मातृका सरलाई एउटा कुरा, सरहरूलाई एउटा कुरा भन्छु। 35 देखि 36 खर्ब रुपियाँ चाहिँ जम्मा 90 जना व्यापारीले चलाएको छ। म भनौँ, साहिल अग्रवाल छ नि, जुन यो फाउन्डेसन पनि जो बरबरासँग जोडियो नि, उनीहरूको मात्रै 150 अर्ब रुपियाँ छ, 1 खर्ब 50 अर्ब रुपियाँ पैसा एउटा टिमलाई। त के साहिल अग्रवालको यो देशमा 150 खरबको सम्पत्ति छ? छ, ल जोखा लेखाजोखा गरौँ। उहाँ यहाँबाट स्केप भएको दिन त्यो पैसा, त्यो नेपालीहरूको रेमिटेन्स के हुने, त्यो नेपालीहरूको ब्याङ्क के हुने? कुरा मेरो यो हो नि, के हुने? 35 जम्मा 36 खर्ब, 35 देखि 36 खर्ब रुपियाँ 90 जना व्यापारीसँग छ। त्यो 90 जना व्यापारीहरूको सबै बाहिर बिजनेस छ, यहाँ 10% मात्रै छ। 1 अरब रुपियाँ यिनीहरूले बाहिर निकाले भने 75 करोड रुपियाँ पैसा बाहिर पठाउँछ। अर्को खतरा के हो भन्दाखेरि दाइ, म सिम्पल कुरा, त्यही पवन गोल्यानको त्यो रिलायन्स भन्ने ठाउँ उद्योगको आइपिओ जारी गर्यो होइन दाइ, आइपिओ जारी गर्यो, घाटा भएर, तर नाफा देखाएको छ ब्यालेन्स सिट 3 वर्ष, बिजुलीको पैसा तिरेको छैन, कम्पनी बन्द भइसक्यो, यता आइपिओ जारी गरेको छ। यो गर्न दिने कि नदिने, यो गर्न दिने कि नदिने? अनि सागका मुठा बेचेर, फर्सीका मुन्टा बेचेर, ए राम्रो काँक्रो पनि बेचेर, बिग्रेका काँक्रा, घाउ लागेका काँक्रा यसो चम्चीले कोट्याएर हाम्रा दिदीबहिनीले खाएर अनि त्यहाँबाट चाहिँ पैसा जम्मा गरिदिएको पैसामा यिनीहरू मोज गर्ने, मस्ती गर्ने, यो कुरा असम्भव हो भनेर लडेको। त्यसले गर्दाखेरि मेरो सिम्पल कुरा त्यो छ। हस्, धन्यवाद तपाईँको।
म एउटा हाम्रो एउटा मान्यता के हो भने तथ्यलाई तथ्यका रूपमा र आलोचनात्मक हिसाबले पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। तर गाह्रो कहाँनिर छ भनेदेखि असहिष्णुता, असहिष्णु प्रवृत्ति नागरिक समाजमा पनि छ, यहाँ पनि छ, पोलिटिकल उसमा पनि छ, आन्दोलनकारीहरूमा पनि हुँदाखेरि के भनेदेखि म तपाईँसँग असहमत हुनसाथ अथवा तपाईँसँग मेरो असहमति हुनसाथ तपाईँ माथि आउनुभयो, म दलाल हो, यस्तो मान्यता अभिव्यक्तिहरू सबैतिरबाट आउँछन् है, असहिष्णुता। अब मैले जान्न खोजेको यो बिचका विभिन्न फेजमा तपाईँ आन्दोलनमा हुनुहुन्छ विभिन्न कारणले, अघि तपाईँले भन्नुभयो म एफिलिएसनको लागि, तर त्यो कज तपाईँले बढाउँदै जानुभयो होइन। अब र तपाईँले बिचमा भनेका कुराहरू अघि तपाईँले भन्नुभयो टुक्रा टुक्रा गरेर राख्दाखेरि मलाई डिफेम पनि गरियो। अब गोविन्द केसीजीकै आन्दोलनको बारेमा पनि हामीले नलेखेको होइन, हामीलाई त्यताबाट पनि म एउटा मात्रै घटना तपाईँलाई भन्छु। हामीले के भन्यौँ भनेदेखि मिनिमम स्वास्थ्य सेवा इन्स्टिट्युसन्सहरू कहाँ कहाँ राख्ने त्यो सरकारले नीति गर्ने हो, तर भोलि कसैले वर्ल्ड क्लास एउटा इन्स्टिट्युसनमा काठमाडौँमै खोल्छु भनेर आयो भनेदेखि त्यसलाई रोक्न पाइन्छ कि पाइँदैन भने यो कुराहरू गरे हो। तर उहाँहरूमा पनि त्यो आन्दोलनकारीहरूमा पनि असहिष्णुता भएर उहाँहरूले पनि हामीलाई त्यसरी नै गाली गर्नुहुन्छ, सायद भाषा अर्कै होला जसरी तपाईँले आलोचना गर्नुभएको छ होइन। मैले खालि खोजेको अब बिचमा फरक परिस्थितिमा अथवा योभन्दा अलिकति सामान्य जस्तो अब त यस्तै यति ठुलो क्राइसिस आएको छ कि हरेक सिचुएसन एउटा असामान्य जस्तो लाग्छ। यो thank you, असामान्य परिस्थितिमा भइरहँदाखेरि अब भनौँ न पास्टलाई पृष्ठभूमि जोडिन्छ, तर अबको आन्दोलनका तपाईँका मुख्य लक्ष्य एकदम ब्रिफमा 4-5 मुख्य लक्ष्य के हो, गन्तव्य के हो, त्यो गन्तव्यमा पुग्नलाई तपाईँ विभिन्न फरक मतका शक्तिहरूसँग कुरा गर्नु चाहिँ गर्नुहुन्न होइन? यी कुराहरू र त्यसको स्वरूप अघि तपाईँले भन्नुभयो शान्तिपूर्ण हुन्छ भन्नु त त्यो भन्नुभयो, तर हिंसाले मान्यता पाएको मुलुकमा सबै कुराहरू आफ्नो नियन्त्रण हुन्छ कि हुन्न सडकमा जाँदाखेरिको अवस्थामा, यी कुराहरू मैले जान्न खोजेको छु।
हस्, धन्यवाद युवराज भाइ। तैँले भन्न खोजेको कुरा के छ भने, म धेरै लामो पनि भन्नु पर्दैन। दाइले हामी वार्ता पनि गर्छौँ, जस्तो खड्गप्रसाद ओलीको सरकारले हामीलाई कहिले पनि वार्ता बोलाएन, सौतेली व्यवहार गर्यो, गोली हान्ने काम गर्यो, उडाउने काम गर्यो, तर हाम्रा माग सही थिए, सत्य थिए। हामीले गरिबको घर लिलाम नगरिदेऊ न त भनेको थियौँ, गरिबलाई सुकुम्बासी न। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 रुपियाँ पैसा तिर्न नसकेर चेलीहरूले आत्महत्या गर्नुपर्ने दाइ, मेरो प्रश्न त्यहाँ हो। कम्युनिस्टहरूले चलाएको देशमा होइन, प्रेम आचार्य जस्तो मान्छेले एउटा हुनहार युवाले, 36 वर्षको युवाले गरी खान पाइनँ भनेर मर्नुपर्ने हो त, आगो त्यो पनि शरीरमा पेट्रोल खन्याएर। हाम्रो प्रश्न त्यहाँ हो दाइ। र कम्युनिस्टहरूले चलाएको देशमा उद्योग धन्दा, कल कारखाना, मेडिकल कलेजहरू खुल्छन् भनेर भनेको ठाउँमा तपाईँको चाहिँ हामी जस्ता मान्छेले मेची अञ्चलमा मेडिकल कलेज खोल्छु भन्दाखेरि नपाउने, हाम्रो लडाइँ त्यहाँ थियो होइन। कम्युनिस्ट आयो भने देश बन्छ भनेर नि हामी कम्युनिस्टको पछाडि लाग्या हो, तर कम्युनिस्ट त व्यापारी भयो नि त। मैले भने त 17,000 मान्छे मराएर आउनुभयो, खरबौँका सम्पत्ति बमबार्डिङले उडाउनु भयो प्रचण्डले। जब 64को आन्दोलनमा तपाईँहरूले के किन हुन्छ, तपाईँ हामी सबैले भने हो त, जब यत्रो फुलको माला लगाइसकेपछि अजय सुमार्गीसँग वाइन पिउन हेलिकप्टर चढेर टिस्टुङ गएपछि बिग्रेको हो नि त दाइ, गरिबलाई भुइँमा चढेर तिनै गरिबका माग बोकेर त हिँडेको हो नि, तिनै सर्वहारा वर्ग भुइँमा चाहिँ मैले छोडिनँ। मलाई दाइ, म एउटा कुरा के भन्छु भने मलाई घर बनाउनु पनि छैन, मैले भने त, मेरो छोरीले अब नेपालमै काम गर्न थालिन्, मेरो नातिले यहीँ पढ्छ, मलाई विदेशमा घर किन्नु पनि छैन, मलाई विदेश जानु पनि छैन, म जान्न पनि। म अहिले सबैभन्दा खुसी कहाँ हुन्छु भन्दाखेरि म जन्मेको ठाउँमा गएर पुगेपछि म सुरक्षित जस्तो लाग्छ। मलाई किन सुरक्षित जस्तो लाग्छ तपाईँले भन्नुभएदेखि एकदम खुसी लाग्छ त्यहाँ पुग्दाखेरि। मलाई एकदम टेन्सन भएको बेला म जन्मेको ठाउँमा जान्छु, एकछिन बस्छु, एकछिन त्यो भूमि देख्छु। किन लाग्छ भन्दा म जन्मिँदाको साथी त्यहाँ गाडिएको छ, मेरो साथी त त्यहाँ छ, म त्यो साथी छोडेर टाढा जान सक्दिनँ। त्यसले मलाई घरिघरि झकझकाइरहेको छ, केही न केही त गर्न, दुर्गा प्रसाईं गर्न भन्छ। र मलाई त्यो तिनजना चेलीहरू जो रुखमा झुन्डिएर मरे नि, त्यो चेलीहरूले केही न केही गर भनिरहेको हुन्छ। प्रेम आचार्यले मलाई आगो सँगै आएर मलाई दुर्गा तैँले केही गर्नुपर्छ दाइ, तैँले केही गर्नुपर्छ भनेर भनिरहेको हुन्छ। म त्यही भएर हिँडेको हुँ दाइ। र म यसमा एउटा कुरा के भन्छु भने वार्ता गर्ने ठाउँमा हामीलाई वार्ताको लागि भनेको छ, चिठी आएको छैन, कोही मिडियामा मात्रै आएको भए मिडिया ट्रायल हो। अस्तिको दिन दुर्गा प्रसाईलाई पक्रिने भनेर सनसनी आयो। म नेपालभित्र नेपाली खोज्दैछु, अब त्यो मलाई हिरासतमा राख्नु र देशभित्रै राख्नु सुरक्षितै काहीँ छैन होइन। म भाग्ने पनि म भागेको पनि छुइनँ, म अस्ति त बाँच्न भागेको, म मिडिया ट्रायल गरेको भने भनौँ। म जतिखेर पनि मैले अनि आइजी साहबलाई पनि फोन गरेँ कि आउनुपर्ने भने भन्नुहोस्, म आफै आउँछु है सर, यो भऱ्याङ चाहिँ नलगाइदिनुहोस्, यसपालि बेइज्जत हुने भयो, म आफै आउँछु भनेर भने, म भाग्दिनँ पनि। र उहाँहरूले यदि साँच्चै वार्तामा बोलाउनु भएको भनेदेखि हामीलाई चिठी पठाउनुहोस्, हामी वार्तामा जान्छौँ। हाम्रो कङ्क्रिट कुरा के छ भन्दाखेरि जेनजीको माग यही संविधान थिएन होला, यही सिस्टम थिएन होला, यही करप्सनहरू बाहिर बसेर डुक्रिने थिएन होला। त्यसले गर्दाखेरि जेनजीका माग किन पुरा भएनन्? सर्वप्रथम त के छ भने भ्रष्टाचार विरुद्धको अभियान चलाएको त मैले हो। त्यो अभियान चलाउँदाखेरि कम्बोडियादेखिका लगानीका कुरा यहाँ ल्याउँदाखेरि मैले त 7 महिना जेलै बस्नु पर्यो खड्ग प्रसाद ओलीको सरकार हुँदाखेरि। भनेपछि जग चाहिँ भ्रष्टाचार विरुद्धको मैले बनाएको थियो, घर अर्काले बनाउन खोज्दा बिग्रियो र घर पनि अब हामीले नै बनाउनुपर्छ भन्ने चाहिँ यो आन्दोलन, यो अहिलेको जेनजी आन्दोलनले पनि त्यो, र यो जेनजी आन्दोलन पछाडि जुन गोविन्द केसीको अनसनको जगमा बन्यो क्या यो सरकार चाहिँ। फेरि यो सरकार इन्टायर हेर्नुहोस् किनभनेदेखि नि दाइ एउटा कुरो के छ भने त्यहाँ कनकमुनि दीक्षितको चलखेल हुनु त्यहाँ उसमा राष्ट्रपति भवनमा। अहिले तपाईँको सुशीला कार्कीका सल्लाहकारहरू छन् नि, अब नाम चाहिँ मलाई आउँदैन, बारबारा फाउन्डेसनका हुनु। केदार भक्त माथेमा गएर सर्वेक्षणमा बस्नु। गौरीबहादुर कार्की यो आन्दोलन हुनुभन्दा अगाडि अब यस्तो हुन्छ यस्तो हुन्छ भनेर लेख्ने गौरीबहादुर कार्की हिजो गोविन्द केसी अनसन बस्दा पनि उहाँ जाँचबुझ आयोगको बन्नुभएको, मेडिकल कलेज बन्न दिनु हुँदैन भन्ने अहिले जाँचबुझ आयोगमा बस्नु भएको छ गौरीबहादुर कार्की। भनेपछि यो टिम के हो त? यो टिम के हो? र हिजोको गोविन्द केसीको वकिल र हिजोको अभियन्ता ओम अर्याल बालेनको पनि वकिल, अनि त्यहाँबाट अहिलेको गृहमन्त्री भनेपछि त उहाँहरू के भने र यहाँ सुन्नुहोस् है दाइ, फेरि रवि लामिछाने विवेकशील साझा पार्टी उद्धल थापा जान्नेलाई छान्ने भने त कागजको टोपी लाउने त विवेकशील साझा पार्टी हो नि त। गोविन्द केसीलाई उहाँ सुताएर टिचिङमा सुताउने यहाँ हो, त्यो पार्टीको अर्को रूप हो बालेन र रवि लामिछाने। यो त स्पष्ट छ। अब स्पष्ट भन्नु पर्यो। अब भन्ने कुरामा के छ भन्दाखेरि अब कतिजना मलाई धम्की पनि आयो, तँलाई मार्ला आयो। मृत्यु भनेको अमृत हो, मृत्यु सहर्ष स्वीकार गर्नुपर्छ। जहाँ गए पनि मृत्यु त मृत्यु नै हो। अब कति मान्छेलाई 55को भइहाल्यो, 25 वर्ष मान्छेलाई धेरै भयो, मार, तर लड्दा लड्दै मरियो भने इतिहासमा नाम आउँछ। त्यही हो कुरा है। र आन्दोलन हुन्छ, शान्तिपूर्ण हुन्छ, र यही आन्दोलनले नेपालीहरूलाई अब नेपाल बन्छ, नेपाल बनाउने आन्दोलन हुन्छ। हस्, धन्यवाद।
नमस्ते, म रमेश हाम्रो नजिकैको देश बङ्गलादेश, श्रीलङ्काको आन्दोलन पछाडि त्यहाँको अर्थतन्त्र, त्यहाँ एउटा करप्सन जुन अपराधमा जोडिएको मान्छेहरू पक्रिने, जस्तो मृत्युदण्डको कुरा आयो। तर तपाईँको आन्दोलनमा दुईटा प्रश्न अहिले पनि मान्छेमा उठिरहेको छ। सडकमा मान्छे देखाउने मात्रै हो कि त्यसबाट साँच्ची नै मोडल परिवर्तन गर्न आन्दोलन भनेर। अर्को हालै मात्रै गृहमन्त्रीले तपाईँहरूलाई अपिल गर्नुभयो, जस्तो अपिल गर्दा तपाईँहरूलाई स्याना तिना झुत्रेसम्म भन्ने एउटा शब्द प्रयोग गर्नुभएको छ, जो अनलाइन खबरको तपाईँले बसन्त बस्नेतसम्मको बिच भागमा गएर भन्नुभयो भने झुत्रे भनेको छ। यसको वार्तामा बस्दा यस्तो हुन्छ। यस्तो तपाईँलाई अराजक भन्दा भन्दै सरकारको अराजक, अर्को हाम्रो सम्पादकहरूसँग तपाईँले छलफलको लागि बोलाउनु भयो, उहाँहरू बढी चाहिँ पत्रकारिताभन्दा पार्टीकारिताबाट आएको सम्पादकहरू हुनुहुन्छ जुन यिनीहरू पार्टीमा जोडिनु भएको, उहाँहरूसँग तपाईँले राजनीतिक इतिहासको बारेमा राजनीतिक संवाद खोज्नुभएको कि उहाँहरूसँग भेटघाट गर्न खोज्नुभएको, एउटा मेरो यो प्रश्न भयो। अर्को कुरो, सञ्चार क्षेत्र भनेको इतिहासको एउटा यस्तो मार्ग हो जहाँ गयो त्यता पट्याइदिन्छ, डोर्याइदिन्छ भने होइन, मैले भनेको
नबोल्नुहोस्, राजनीतिबाट को आयो भन्नुहोस्। तपाईँ त्यसरी सार्वजनिक रूपमा आरोप लगाउन सक्नुहुन्छ?
होइन, म भन्छु।
कुन पार्टी हो?
अनि मैले यो क्वेसन गर्दै गर्दा भनेको तपाईँहरूलाई भनेको होइन, मैले तपाईँहरूलाई भनेको होइन क्या हजुर।
पार्टी बोल्नु होइन, गलत कुरा नबोल्नुहोस्। होइन, सार्वजनिक ठाउँमा गलत कुरा नबोल्नुहोस्।
अनि यो क्वेसन गरेँ, यो क्वेसन गर्दाखेरि अबको आन्दोलनले हामीलाई हाम्रो नेपालीको निम्न तहको नेपाली जो भुइँ मान्छेको भन्नुभएको छ त्यो मान्छेको कुन लेभल कसरी परिवर्तन हुन्छ, उसले 20 लाख पाउँछ भन्नुभयो, उनलाई उसको ऋण मिना गरेपछि उसलाई तिर्ने बाटो चाहिँ के दिनुहुन्छ, त्यस विषयमा पनि तपाईँले स्पष्ट पारिदिनु होला।
यो सम्पादक नभए मान्छेलाई किन बोलाउनु?
होइन, धन्यवाद छ दाइ। होइन, ठिक छ। उहाँ पनि अब तपाईँको नाम के हो? ल ठिक छ,
होइन, मैले तपाईँहरूलाई भनेको छुइनँ क्या, जुन धेरै चाहिँ पार्टीकारिता
पार्टीगत मान्छे बोलाएको भन्ने छ त हामी
हस् ल दाइ। होइन, यहाँ यही हुन्छ, ठिक छ दाजु। दाजु होइन नि, यहाँ पार्टीको मान्छे बोलाएको छैन यहाँ
बस्नु न तपाईँ यहाँ।
दाइ तपाईँ चुप लाग्नु दाइ। हेलो हेलो दाइ, त्यसरी नबोल्नु न। सर्वप्रथम त होइन, एकछिन एकछिन, वाद विवाद नगर्नु नि दाइ, वाद विवाद राम्रो होइन क्या। यहाँ कुरा छ मुलुकको, यहाँ कुरा छ समाज।
सरी, मैले एकछिन माफी मागेँ, मैले तपाईँहरूलाई भनेको होइन, जस्तो पत्रकारिता सम्पादकहरू तपाईँहरू भनेको छुइनँ, कति त पार्टीकारिता भइरहेको छ भनेको, त्यसमा तपाईँहरूलाई परेकोमा मैले क्षमा मागेँ, किनभने मैले भनेको तपाईँहरूसँग के राय माग्न खोज्नु भएको हो, जुन पार्टीको लेखिराख्नु भएको भन्ने कुरा गरेको।
ल ठिक छ, धन्यवाद। होइन मैले होइन, एकछिन एकछिन, म एकछिन एकछिन। कहिले कहिले लडाइँमा के हुन्छ भने, लडाइँ त भयो नि त, हिजो प्रचण्डहरूले पनि लडाइँ गरे नि त, सरकार विरुद्ध लडाइँ थियो। आखिर राजासँग पनि गएर सहमति त गरे नि, सबैजनाले गरे। राजालाई झुक्क्याए ढाँटे अर्कै कुरा हो। विद्रोही विद्रोही बिचमै ऊ हुन्छ, यसमा अब नगरौँ। अहिले कुरो के छ भन्दाखेरि मुलुकको कुरा छ र अब हामीले भन्न खोजेको के कुरा के थियो भने यो आन्दोलनहरू जति पनि भयो नि, प्रायोजित रूपले आन्दोलन गराइयो। ती आन्दोलन गराइसकेर अघि युवराज दाईले भन्नुभयो नि, कुनै पनि कन्ट्रीमा युद्ध भएर शान्ति वार्ता भइसकेपछि त्यहाँ इन्ट्रेस्ट हुन्छ, काहीँ न काहीँको इन्ट्रेस्ट हुन्छ। त्यो कसरी हुन्छ भनेर भन्नुभयो नि, त्यही कारणले गर्दाखेरि इन्ट्रेस्ट भएको कारणले आज यो चिज उत्पत्ति भयो नि त, यहाँ पुग्यो नि त। हाम्रो संसद भवन जल्यो, सिंहदरबार जस्तो सम्पदामा आगो लाग्यो, सर्वोच्च अदालत सोच्दै नसोचेको ठाउँमा आगो लाग्यो, कसैले सोचेको थिएन नि त। ल नेताहरूको घरमा रिसले आगो लगाए, नेताहरू मारे, त्यो स्वाभाविक हो, मृत्युदण्ड दिनु त्यो स्वाभाविक हो। तर सिंहदरबार जस्तो आगो लाउनु भनेको त चान्चुने कुरा, त्यो पनि रासायनिक चिज युज गरेर आगो लागेको। त्यसले गर्दाखेरि अबको यो आन्दोलन भनेको विशुद्ध पशुपतिको देश हो, माता दुर्गाको देश हो, तपोभूमि हो। हेर्नुहोस् दाइ, यहाँबाट भगवान्हरूले बास गरेको ठाउँ हो, भगवान्हरूको पाइला टेकेको ठाउँ हो। यो हिम श्रृङ्खलाबाट बगेर गएको पानी भारतमा गएपछि गङ्गा सागर बन्छ, त्यहाँ 1.5 अरब मान्छेले स्नान गर्छन्, त्यस्तो ठाउँ हो यो, तपोभूमि हो नि। त्यसले गर्दाखेरि के हो भन्दाखेरि यो अब यो आन्दोलन भनेको नितान्त नेपालीहरूले गर्ने आन्दोलन हो, नेपालीहरूले खोज्ने आन्दोलन हो, नेपालीहरूले बाटो खोज्ने, नेपालीहरूले विकास गर्ने आन्दोलन भयो। हामीलाई कसैको आइएनजिओ, कसैको सहयोग चाहिँदैन, हामी आत्मनिर्भर भएर बाँच्ने आन्दोलन हो। त्यसले गर्दाखेरि हामी वाद विवाद भन्दा पनि अब पोजिटिभ, नेगेटिभमै पोजिटिभ हुन्छ, तर खोज्न जान्नुपर्छ। जस्तो मलाई क्यान्सर भयो के दाइ, म उपचार गरेर आएर क्यान्सर हस्पिटल बनाएँ के दाइ, मलाई नेगेटिभ भएको नि त, तर मैले त्यहीँभित्र जवाब खोजेँ, मैले क्यान्सर हस्पिटल बनाउनुपर्छ। म अहिले पनि भन्छु, मलाई क्यान्सर भएको थिएन भने झापामा क्यान्सर हस्पिटल बन्दैन थियो, मलाई त्यो सरकारकै कुरा हुँदैन थियो। त्यसले गर्दाखेरि नेगेटिभमै पोजिटिभ खोज्नुपर्छ। अहिलेसम्म जति नेगेटिभ भयो अब हामी पोजिटिभ खोजौँ। हस्, धन्यवाद दाइ। ल, मान्छेलाई कतिखेर आवश्यकताले जन्माउँछ, मान्छेलाई आवश्यकताले सुधार्दै लाने हो।
नमस्कार।
तपाईँहरूले कस्तो खालको वातावरण बनाइदिनुहुन्छ तपाईँहरूमा पनि भर पर्छ नि त, तपाईँहरूमा भर पर्ने कुरा हो। खास गरेर देशको चौथो अङ्ग, म त केही पनि होइन नि त, म त अहिले देशको विद्रोही पक्ष जस्तो देखिएको छु क्या, तर विद्रोही पनि होइन। तर मेरा मागहरू जतिका जायज माग, आज एउटा बाटोमा हिँड्ने कुकुरलाई पनि हेर्नु, एउटा कुरो म तपाईँलाई भन्छु, कुकुर मेरा घर अगाडि 3-4वटा कुकुर छन् क्या, एकछिन ए भाइ नगराउनु, कुकुर छन् क्या। ती कुकुर हिजो मान्छेहरूले पाल्न ल्याएका थिए, बच्चा किनेर पाले, हुर्के, बढे। अब उनीहरूको नेपालमा बस्ने स्थिति भएन, जानुपर्ने भयो, कहाँ लगेर छोड्ने, बाटामा लगेर छोडेर गयो। यो राजनीतिकले, यो संविधानले, यो उसले आज त्यो कुकुरलाई पनि असर गरेको छ क्या। ती कुकुरलाई पनि सम्हाल्ने खालको हामीले व्यवस्था ल्याउनु पर्नेछ, संविधान ल्याउनु पर्नेछ। त्यसले गर्दाखेरि दुर्गा प्रसाइँ तपाईँले भन्नुभयो भने सुध्रेरै जान्छ, तपाईँहरूको सहयोगको अपेक्षा गरेको छ। नेपाल र नेपाली जोगाउने नि, मलाई जति मेरो टाउकोमा अभिभारा छ नि, तपाईँहरूको पनि अभिभारा छ भन्दै बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।
एउटा प्रश्न छ दुर्गा प्रसाईजी, महत्त्वपूर्ण प्रश्न छ। म अनिल रायमाझी, एबी न्युज टेलिभिजनबाट। तपाईँ लामो समयदेखि आन्दोलन गरिराख्नु भएको छ, कति सफल हुनुभयो कति असफल हुनुभयो त आफ्नो ठाउँमा होला। चैत 15 गतेको जुन आन्दोलन छ त्यसमा कर्मी सुरेश रजकको हत्या भयो होइन? तपाईँले बारम्बार भन्दै आउनु भएको छ नि युट्युब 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 युट्युबरहरूले सहयोग गरे भनेर, तर तपाईँले नेसनल टेलिभिजन आएर चाहिँ तपाईँको आन्दोलन, तपाईँको अभियान कभरेज गरेको चाहिँ अहिलेसम्म तपाईँले त्यसको एप्रिसिएसन पनि गर्नु भएको छैन जस्तो लाग्छ मलाई। र सुरेश रजकको त्यो भइसके पछाडि म त्यो दिन पनि उसँगै थिएँ। तपाईँले सार्वजनिक मञ्चहरूमा पनि त्यो विषयमा कतै पनि बोले जस्तो मलाई लाग्दैन होइन? अब तपाईँले फेरि आन्दोलन गर्छु भन्नु भइरहेछ है, जेन्जीहरूको तपाईँलाई साथ सहयोग छैन, बालेन शाहको विरोधमै हुनुहुन्छ तपाईँ, बालेन शाहको पनि साथ छैन, अहिलेको अन्तरिम सरकारले पनि त्यो खालको कोअर्डिनेसन तपाईँसँग गर्छ जस्तो लाग्दैन र अहिले गृहमन्त्रीले पनि एक किसिमको चाहिँ नि तपाईँको अभियानलाई अलिकति सूक्ष्म दृष्टिकोणले नै हेरिरहेको छ जस्तो लागिरहेछ। अब हुने आन्दोलन तपाईँले शान्तिपूर्ण हुन्छ भनिरहँदाखेरि कथाकथित त्यहाँ चाहिँ नि हिंसा भड्क्यो भने, फेरि पत्रकारहरू जल्नु पर्यो भने, मर्नु पर्यो भने तपाईँ अहिले त्यसको जिम्मा लिन सक्नुहुन्छ कि सक्नुहुन्न? किनभने चैत्र 15 गतेको घटनामा न सरकारले जिम्मा ल्याएछ न तपाईँहरूले जिम्मा लिनु भएको छ होइन? यो एउटा भनिदिनु पर्यो। र तपाईँले जुन संस्थाको वकालत गरेर अभियान चलाइराख्नु भएको छ त्यो संस्थाले के हिंसा भड्काएर नै परिवर्तन खोजे जस्तो त लाग्दैन होइन? यसको उत्तर दिनुहोस् न।
ल धन्यवाद तपाईँको प्रश्नको। होइन, तपाईँले के भन्नु भने बालेनले साथ दिँदाखेरि यो आन्दोलन सफल हुने, बालेनले साथ नदिँदाखेरि आन्दोलन सफल नहुने भन्ने कुरा होइन। गृहमन्त्रीले जहिले पनि विद्रोहीलाई सरकारले दबाउन खोज्छ, सरकार भनेको क्रूर हुन्छ, यो कुरा बुझ्नुहोस्। र रह्यो कुरा के छ भन्दाखेरि चैत 15 गतेको घटनामा तपाईँले सुन्नुभएको रहन्छ, तपाईँ कुन पत्रिकाबाट हुनुहुन्छ मलाई थाहा छैन है, तपाईँलाई जवाब त मैले दिनु पर्यो, कुन पत्रिकाबाट? एबी न्युज टेलिभिजनबाट हो।
मेरो साथी हो।
तपाईँको साथीको श्रीमतीलाई हामीले फोन गरेर है हामी क्षतिपूर्ति सरकारले तोक्यो। म मेरो तर्फबाट संवादको लागि आउनुहोस्, मेरो तर्फबाट मैले के सहयोग गर्न सक्छु, मैले घोषणा गरेको थिएँ 5 लाख रुपियाँ पैसा म दिन्छु भनेर भनेको थियो। उहाँहरू त्यस पछाडि आउनुभएको छैन। 3 पल्ट फोन गरेको छ मेरो सचिवालयबाट। रह्यो कुरो के छ भन्दाखेरि त्यो दिनको घटनाको छ नि, त्यो दिनको आन्दोलनको त्यो दिनको आन्दोलन होइन, त्यो दिनको कार्यक्रम चाहिँ को जिम्मा मैले लिएको छु, अहिले पनि लिन्छु तपाईँको अगाडि। कार्यक्रम हामीले गरेको हो, उद्घाटन एउटा आन्दोलनको घोषणा गर्ने कार्यक्रम थियो, तर गोली चलाउने आगो लगाउने कार्यक्रम हामीले गरे होइन। जो त्यसको लागि छानबिन आयोग गठन गर्नुहोस् भनेर त मैले पटक पटक भनेको छु। तर अब केपी ओलीको सरकार थियो, कसले सुन्ने, त्यो त सुनवाई भएन। अहिले पनि छानबिन आयोग गठन गरोस् यो सरकारले चैत 15 गतेको घटनामा। यदि दोषी छ रहेछ दुर्गा प्रसाईँ भने म सजाय भोग्न तयार छु, म स्ट्याटस लेखेर म लुकेर बस्दिनँ, कुरा बुझ्नु। र अब आउने आन्दोलन छ नि हाम्रो शान्तिपूर्ण हुन्छ, हामीसँग बन्दुक छैन, बारुद छैन, यो कुरा पनि बुझ्नुहोस्। र कोही घुसपेट गर्न नआओस्, किनभने यहाँ धेरै बन्दुकहरू लुटिया छन् नि, तर पनि आन्दोलनको जिम्मेवारी चाहिँ हामी लिन्छौँ, हामीले गरेको आन्दोलन हो, हामी भाग्दैनौँ। हस्, धन्यवाद।